यो बारेमा सरकारले अगाडि कहिले पनि गर्दैन। जतिखेर पर्छ त्यतिखेर आफ्नो लाइटमा आउनको लागि केही गरे जस्तो गर्ने हो, त्योभन्दा अगाडि कानमा तेल लगाएर बस्ने हो। यो अरू के पनि गर्दैन, कुनै सरकार आयो भने गर्दैन। यो हामीले भोगिरहेको कुरा, देखिरहेको कुरा हो होइन। अब चाहिँ के गर्ने, यो अहिलेसम्म 3 वर्ष 4 वर्ष अगाडि भूकम्प गएको यस्तो हालत छ, यो चाहिँ अहिलेसम्म बनाएको छैन। त्यो पछि आउने कुरालाई त यिनीहरूले तयारी गर्छ भन्ने त नै छैन।
The road so far has been okay. I think the problem for us so far, because we just got here, was getting here because our plane couldn't land. Our plane was flying over Kathmandu's airport for like 30 minutes over Mount Everest. And then finally they were like, okay, we can't land here, so we're going to go to India. So we stayed in India's airport for six, no, 8 hours.
In the airport itself?
In the air, no, not even airport. We stayed in the plane. We sat in the plane for like 8 hours and no food, no nothing, because they ran out, right? Naturally, that happened. So finally, when the rain stopped, we refueled the plane and we went back to Kathmandu's airport.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
Hello, namaste. You're watching Lahori TV, Australia's #1 Nepali TV. Your Yoho कार्यक्रम Australia Reacts, brought to you by Baba Education Consultancy and RKS Australia. Visa documentation processing सम्बन्धी कुनै पनि हेल्प चाहिएमा you can contact them. अनि आज अस्ट्रेलिया रियाक्ट्समा म होस्ट छु शिल्पा, अनि हामी अस्ट्रेलियामा होइन, हाम्रो आफ्नो देश नेपालमा आएका छौँ अनि हामी छौँ हाम्रो एकदम फेभरेट हब बसन्तपुरमा। आज पनि कुनै ट्रेन्डिङ विषयमा how Nepal reacts के छ उहाँको भनाइ पक्कै पनि बुझ्नेछौँ। Keep watching Lahori TV. लगातार 4 दिनदेखिको वर्षाले अहिले नेपालको पहाडी क्षेत्रमा पहिरो अनि तराई क्षेत्र पुरा डुबानमा बसेको छ। 20 भन्दा बढीको मृत्यु भइसकेको छ, केही बेपत्ता भएका छन्, 400 भन्दा बढी घर विस्थापित भइसकेको छ। र यो नयाँ खबर होइन, यो हामीले लास्ट इयर सुनिरहेको कुरा हो। यो वर्ष पनि भयो, अर्को वर्ष पनि नहोला भन्न सकिन्न। तर पनि सरकार के गरेर बसिरहेको छ? सरकार मौन छ या यो प्राकृतिक प्रकोपसँग लड्ने वा यसको कुनै पनि प्रिकसन लिने केही पनि माध्यम छैन त? नेपालले कसरी रियाक्ट गर्नुहुन्छ, उहाँहरूको भनाइ के छ, केही गर्न सकिन्छ या सकिँदैन? आज कार्यक्रम अस्ट्रेलिया रियाक्टमा बसन्तपुरमा आउनुभएका हाम्रा आफ्नै दाजुभाइ दिदीबहिनीसँग हामी यही सम्बन्धी कुराकानी गर्छौँ। राष्ट्रियताको एउटा महत्त्वपूर्ण सन्देश बोकेर गइरहनु भएको छ, तर अहिलेको समयमा हाम्रो देश विपदको क्षणमा छ। यो हरेक वर्ष भइरहन्छ बाढी पहिरोको कारणले गर्दाखेरि। यो खास किन यस्तो भइरहन्छ? हरेक वर्ष हाम्रा कतिजना दाजुभाइ दिदीबहिनीले ज्यान गुमाइरहनु पर्ने, विस्थापित हुनुपर्ने, यो किन हुन्छ जस्तो लाग्छ? अब अहिले यस्तो लगातार पानी परेको छ, यो पानीको कारणले गर्दाखेरि तिमीलाई के असर परेको छ कि छैन?
छ।
के पर्यो? चिया व्यापारमा गाह्रो भयो कि भएन?
चिया व्यापारमा गाह्रो भयो, बेच्न पनि पाएन अनि ग्राहकहरू छुट्यो अनि त्यसै गरेर।
ग्राहक नआएर? यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ त झोछे अनि गाउँ चाहिँ दोलखा।
दोलखा। तपाईँको परिवारै यहीँ हो?
परिवारै यहीँ हो, हजुरबा हजुरआमा चाहिँ गाउँतिर।
गाउँतिर हुनुहुन्छ। अब अहिले यो बाढी पहिरोको धेरै खबरहरू आइ नै रहेको छ नि होइन? यहाँ पनि पानी पऱ्यो भने सब डुबानमा पर्छ है। यो समस्या कतिको भोगिरहनु भएको छ?
यति त हजुरबाहरूले चाहिँ धेरै भोग्नु भएको छ होला, अनि यता चाहिँ त्यसो नहोस् भन्न चाहन्छु।
खासै त्यस्तो नहोस् भन्ने। टिभीमा देख्नुभयो कि भएन बाढी पहिरो पुरै गएर त्यो
बल्खु यता कालीमाटीतिर, कोटेश्वर त्यस्तो कलङ्की।
हो, त्यो पुरै डुबान भएर घरै डुबेको देख्नुभयो नि है?
देखियो, मान्छेहरू बगायो, त्यस्तो गाडीहरू बगाएको देखियो।
प्रब्लम चाहिँ भइरहेछ, हिँड्न नि गाह्रो भइरहेछ होइन। अनि बाढी पहिरोको कारण अहिले भूकम्पहरूको पनि जोखिम धेरै बढिरहेको छ। अनि मान्छेहरूलाई बस्नको लागि पनि अलि गाह्रो नै भइरहेको छ। त्यहाँनिर सामान्य मान्छेहरूको लागि त बाहिर बस्नेहरूको लागि जुन अवस्था छ त्यो सिचुएसन कन्डिसन एकदमै जोखिम नै छ।
भएन, सायद भएन होला। अब त्यहाँ सेन्ट्रल जेलको भित्र त्यहाँ पहिल्यै चाहिँ नि घर बनाउनुको बेलामा कति पानी जान्छ, पानी त्यो बनाउनु पऱ्यो नि, पछि पो थाहा हुन्छ। अब बाढी पहिरो आयो, माथि माथि पहाड हुन्छ, त्यहाँ बाटो बनायो, किन बाटो बनायो त्यो हेर्नु पऱ्यो। ओहो बाटो बनायो, ओहो गाडी गयो, आनन्द। दिन पर दिन बाढी पहिरो आइरहेको छ, गाडी पल्टाइरहेको छ, उहाँहरूले केही विश्वास छैन।
त्यसमा ढलहरूको व्यवस्थापन अब भोलि मेरै लागि हो, मलाई मेरै घरमा पस्न सक्छ, त्यो समस्याको हामीले फ्युचरको लागि सोचेर गरेको भए अलिकति त्यसको समाधान हुन सक्थ्यो होला, त्यही भनौँ न।
मेरो त के भन्ने अब त्यो दुइटैको फल्ट छ मेरो हिसाबमा चाहिँ, किनभने जसले त्यो नक्सा पास गर्छ त्यसको पनि फल्ट छ, किनभने गभर्मेन्टले कतै न कतै त प्लान गरे हुन्छ नि त, यति इयरमा यति रोड हुन्छ भन्ने होइन। अनि त्यो घर मिच्नेहरूको नि त्यतिकै फल्ट हुन्छ, त्यो अप्रुभ गर्ने मान्छेको नि फल्ट हुन्छ। सो दुईजनाको फल्ट हुन्छ, त्यो भ्रष्टाचार भनौँ न, अब करप्सनले गर्दाखेरि यस्तो भयो।
साँच्चीकै अब यो प्राकृतिक, यो प्रकृतिको हो सबैभन्दा पहिला त हैन। सरकारले पनि के गरोस्, यो प्राकृतिक दैवीय प्रकोपलाई सरकारले पनि रोक्न नसक्ने कुरा हो सबभन्दा पहिला त। र जुन ठाउँमा पहिरो जाने हो त्यो ठाउँको स्थायी बासिन्दाहरूलाई चाहिँ सर्वप्रथम त नेपाल सरकारले सबभन्दा पहिला यो सुरक्षित ठाउँमा जानका निमित्त अग्रिम चाहिँ जानकारी गराउनु पर्थ्यो र त्यस्तो ठाउँहरू चाहिँ त्यहाँ व्यवस्थित गरिदिनु पर्थ्यो। त्यो एक्कासी चाहिँ अब यो प्राकृतिक दैवी प्रकोप यो भइपरि आउने समस्या सरकारले पनि थाहा पाउँदैन। पानी कति बेला पर्ने हो र अनि बाढी कति बेला आउने हो र धनजनको क्षति कति बेला हुने हो भन्ने कुरा त सरकारलाई थाहा हुँदैन नि।
त्यस्तो गाह्रो छ। खै आज पनि आउँछ होला होइन, आज आएन।
ओके, गहिरोमा भएको कारणले गर्दाखेरि तपाईँहरूको त्यो के भयो, सामानहरू के भयो त?
सामानहरू पनि लग्यो नि त, यस्तो इम्पोर्टेन्ट सामानहरू थियो होइन, तिनीहरूलाई चाहिँ अब माथिको सेकेन्ड फ्लोरतिर त्यस्तो सिफ्ट गरेर चाहिँ अनि हामी गएको उतातिर सुत्न चाहिँ होइन। त अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तो
एकचोटि पानी पसिसकेपछि त त्यो हिलो, त्यो स्मेल त कति दिनसम्म भएको भए नै गर्छ।
त्यहाँ धेरै छ नि त्यस्तो हिलोहरू त, हिलोहरू अनि त्यो सामानहरू पनि त्यत्तिकै कोही को त अनि घर पनि उ गऱ्यो नि त हाम्रो छेउको होइन, त्यो कस्तो बासिन्दाहरूको त कहाँ कहाँ गयो, घरै छैन अहिले त, त्यस्तो भइसक्यो।
यो पानीले कतिको इम्प्याक्ट पारिरहेको छ? कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म चाहिँ तिनकुनेमा बस्छु, त्यो बागमती खोला नजिकै बस्छु। त्यता पनि बागमती अस्तिको तुलनामा धेरै बढिरहेछ होइन। त्यो कहिलेकाहीँ सडकभन्दा पनि माथि आउँछ त्यो बागमती चाहिँ। तर यसमा अलिक समस्यै छ। त्यहाँ नजिकै बस्ने एउटा बस्ती छ, जस्तै त्यहाँ नजिकै छ नि हाम्रो सुकुम्बासी टोलहरू पनि छ। त्यहाँ चाहिँ उहाँहरूलाई एकदमै गाह्रो छ त्यो नजिकै हुँदाखेरि। यसले उहाँको सामान बग्ने अनि उहाँको धनजनमा पनि क्षति हुने सम्भावना एकदम प्रबल रूपमा बढिरहेछ।
सो यसमा चाहिँ सरकारी निकाय मौन बसिरहेको छ कि उहाँहरूले काम गर्दा गर्दै पनि केही गर्न नसक्नु भएको हो कि के जस्तो लाग्छ यहाँलाई?
अब सरकारले चाहिँ काम गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। तर सरकारले चाहिँ यो बाढी पीडितहरूलाई के भन्छ त्यसलाई, बाढी पीडितहरूलाई सहायता नदिएको जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यूमा।
सरकारले चाहिँ यसमा काम चाहिँ गरे जस्तो पनि लाग्छ, कतिखेर गरेन जस्तो पनि लाग्छ। यतिखेर जिम्मेवारी हुने टाइममा जिम्मेवारी भएन। अब जस्तै यो घरको चापहरूले पनि भने जस्तै घरको चापहरू पनि धेरै हुनाले एउटा यो निकास गर्ने ठाउँ नभयो भने त त्यो बाढी उसले पानीले त डुबानमा त परिहाल्छ। त्यही हुनाले पनि पहिला त यो निकास गर्ने बाटो खोज्यो भने अलिकति भए पनि राहत मिल्छ भन्ने मलाई लाग्छ आफ्नो व्यक्तिगत धारणामा चाहिँ।
अब यसमा कस्तो लाग्छ भने मलाई जुन प्राकृतिक प्रकोपसँग त हामीले त्यसलाई कन्ट्रोल त गर्न सक्दैनौँ, तर हामीले चाहिँ केमा ध्यान दिनुपर्छ भने जुन हाम्रा चाहिँ पहिलादेखि बगिरहेका खोलाहरूको जुन सिमानाहरू छ यसलाई चाहिँ अहिले अलिकति चाहिँ बढी मिचिएर चाहिँ घर पर्खालहरू निर्माण गरिएको, त्यसलाई चाहिँ जति पहिलाको मापदण्ड अनुसार चाहिँ नछोडिकन घर पर्खालहरू चाहिँ निर्माण गरिएर आफ्नो संरचनाहरू बनाएको कारणले पनि अलिक बढी नै चाहिँ यो डुबानको समस्या चाहिँ जनताहरूले बढी झेल्नु परेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ अलि मापदण्ड पुर्याएर र अनिखेर प्लट जुन चाहिँ घर भवनहरू बनाउँदाखेरि चाहिँ एउटा निश्चित बाटो नालीहरू कति स्पेस छोड्नुपर्ने हो के हो त्यसलाई चाहिँ निर्धारण गरेर मात्रै चाहिँ घर निर्माणहरू गर्न सकेको भए चाहिँ अलि सजिलो हुन्थ्यो होला, सायद अहिले त्यतिको क्षति हुँदैन थियो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
एरियातिर चाहिँ नि हाम्रो यो खोलाहरू चाहिँ नि ठुलो भएर घरतिर छिर्ने अनि त्यस पछाडि मूलहरू पलाएर घरभित्र नै बस्ने चाहिँ भएको छ। त्यो खासै बाढी नै भनेर चाहिँ त्यस्तो चाहिँ छैन, बाढी नै आएको टाइपको त्यो मान्छे नै उ गर्ने टाइपको छैन। सामानहरूको चाहिँ क्षति भएको छ, तर त्यो मान्छे चाहिँ केही पनि भएको छैन, सबैजना सेफ नै छ।
बाटोहरू कस्तो छ?
बाटोहरू हिलो छ।
हिले है पुरै। यो पानी पर्न साथै के हुन्छ भने असार लाग्न पाएको छैन, बजेट सकाउनलाई हो कि बजेट अब पचाउनलाई हो कि त्यही बेलामा मात्रै बाटोमा डोजर लगाउन थालिन्छ, त्यसपछि राम्रै भएको बाटो नि बिगार्न थालिन्छ। तपाईँहरूकोतिरको बाटो कस्तो, पुरै हिलो?
पुरै हिलो त्यस्तो त छैन, आधीसम्म चाहिँ पिच नै छ। अनि त्यहाँबाट माथि चाहिँ नि अब त्यो बजेट सकाउनको लागि अब असारमा गरे पछाडि हुँदैन नि त, धेरै लङ टर्मसम्म जाँदैन नि त बाटोहरू बनेको। अनि त्यसैले गर्दाखेरि अब अहिले गरेपछि फेरि नेक्स्ट बजेट पनि त्यहीँ पार्न मिल्छ भनेर चाहिँ अनि उहाँहरूले त्यसो गर्नुभयो होला सायद।
अब बाटोहरू त भत्किरहेको अनि हामीले त्यस्तो त देखिरहेको छौँ कोटेश्वरतिर होइन, बाटो खै डोजरले भत्काएको या आफै भत्किएको त्यो त थाहा भएन। अनि बाटो भत्किने अनि त्यसको लागि चाहिँ अब पुनर्निर्माणको कामहरू गरि नै राख्नुपर्छ जस्तो लाग्छ।
सरकारले काम गरिरहेको छ, तपाईँ भनौँ न विश्वस्त हुनुहुन्छ, ठिक छ?
गरिरहे पनि त्यो गरेको फाइदा भएको हो कि होइन?
काम चाहिँ रेगुलर गर्नुपर्ने छ होइन, अलि सचेत रहनुपर्ने छ। गभर्मेन्टहरूले पनि जनताको लागि जुन गरिरहेको कामहरू छ त्यसलाई अलि अगाडि राम्रोसँग बढाउनु पर्ने छ होइन। अनि
It's raining very heavily and you can see the road condition and everything here at Kathmandu. We Kathmandu are having so much problem around here. What's your experience? Like, you are having a good time?
Oh, it's been absolutely lovely. Seriously, people have been incredibly kind to us. We feel welcomed here. It's beautiful. I don't think the rain would bother us, but if it's causing you problems, I apologize. I don't want that to be happening, but we've had a wonderful experience.
Okay, so far so good.
Oh, completely. No complaints. Not a single one.
What have you heard about Kathmandu before you came here? Is this your first time?
This is my first time. Well, I've heard that the people here are absolutely lovely, and they've proven to be as such. So we appreciate that. Thank you. We've heard about the beautiful temples that are here. We're also familiar with the earthquake that occurred. So far, that's all I know because it's just my first day here.
हुनैपर्छ। अब युवाहरू भएपछि त अब पढे लेखेको हुन्छ नि त, जे जे भने उनीहरूलाई थाहा भइरहेको हुन्छ, अनि त्यही भएर हुनैपर्छ जस्तो लाग्छ।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
अलि बुढाबुढी हुनुहुन्छ होइन, बुढापाकाले चलाएकै देश छ होइन, युथ हुनुपर्छ कि पर्दैन त्यो मेन?
युथ चाहिँ हुनुपर्ने अत्यन्तै नै अत्यन्त आवश्यक छ, हुनुपर्छ युथहरू। जुन युवकहरूमा हुने जुन नलेज हुन्छ त्यसमा अलि त्यो वृद्धहरूको चाहिँ त्यति हुँदैन। जुन हामीले गर्न सक्छौँ त्यो जोस हजुर जागर आँटहरू हुन्छ, त्यो चाहिँ हामीले अहिले यो अवस्थामा चाहिँ हामी गर्न सक्छौँ।
त्यसकारण चाहिँ अग्रिम अझै पनि त्यस्ता बाढी पहिरो जाने ठाउँहरूमा अझै नेपाल सरकारले चाहिँ सबैभन्दा बढी पानी पर्ने समय भनेको साउनको महिना, यो साउनको महिना बढी पानी पर्ने भएको कारणले अग्रिम नेपाल सरकारले चाहिँ त्यस्तो किसिमको व्यवस्था गरिदियोस् जहाँ बढी पहिरो जान्छ त्यो ठाउँका बासिन्दाहरूलाई चाहिँ सुरक्षित ठाउँमा लिएर राख्ने व्यवस्था चाहिँ गर्नुपर्छ।
So I mean, I've heard that like it's a beautiful country. I'm excited today. We've our first day, we were like exploring. But I know I'm prepared for the rain. Like I have my umbrella and everything. I'm prepared for the mosquitoes. I have like bug spray. I know it's that time of the year. But I don't know. I heard great things, but yeah.
You are here at Basantapur. All this construction work, this has been going on since the time of earthquake. It has been quite a few years. What do you suggest? Like, should they do this or finish all this construction work very fast, or what do you have? What do you want to suggest?
I think it's something that depends on what the people would like. If the people feel that that needs to happen, I think the government should listen and divert funds if they can in order for that to occur. But if there's another area of need, that becomes the highest priority. If it's unsafe, I think that's an issue. If people are unable to travel, that's an issue. But it really is, I think, the people's choice what the country needs.
लाग्छ नि। अब जुन अब डेन्जर जोन हुन्छ नि, कुनै त एकदम खोलाकै साइडमा हुन्छ तराईतिर होइन, पुरै घर नै जान्छ, मान्छे नै जान्छ होइन। त्यो पुरै पानी जम्नु र बगाउनुमा फरक पर्छ नि त। जम्यो भने त अन the spot जम्ने हो, अनि त्यो के भन्छ रेस्क्यु गर्ने मान्छे नै पुग्छ। तर बाढीमा त त्यस्तो हुँदैन नि त, त्यो सिधै जान्छ। त्यही भएर त्यो रिस्क भएको ठाउँबाट चाहिँ अन्त चाहिँ मान्छेहरूलाई त्यो सकेदो चाँडो चाहिँ सार्नुपर्ने हो।
मेरो विचारमा चाहिँ त्यो जब हामीले चुरीलाई मास्दै गऱ्यौँ, चुरी पहाड, त्यसले नै हामीलाई प्रब्लम क्रिएट गर्यो कि जस्तो लाग्छ। चुरी पहाड मास्दै गरेपछि त्यो अब एक खालको फ्लडको त्यो कुन फ्लोमा आएको हुन्छ, त्यो फ्लो अलिकति केही न केही कन्ट्रोल हुन्थ्यो होला। त्यो मासेपछि भत्तै स्पिड आउँछ, त्यो हुँदाखेरि त्यो विनाशकारी आउन सक्छ, त्यही हुनसक्छ जस्तो लाग्यो।
मलाई लाग्छ यो सरकारको त यो मन्त्रीहरू सरकार यो माथि बस्ने ठुलाबडालाई आफ्नो दुनो सोझ्याउनै ठिक छ। आफ्नो कसरी चाहिँ आफू कुम्ल्याउने, कसरी उयो जनता भोलि के होस् मरोस् बाढी पहिरो लगोस् के यिनीहरू वास्तै छैन। मलाई चाहिँ त्यो लाग्छ।
हामीले कसरी प्रेसर दिनु पर्यो त? अब केही त भन्नु पर्यो नि होइन?
प्रेसर त जति हामी जनता करायो भने त्यस्तै हो, सुन्ने होइन। अहिले के गर्ने, हिजो केपी ओलीले चाहिँ उहाँ जनता त्यत्रो चाहिँ बाढीले बगाएपछि समवेदना यो चाहिँ दुःख प्रकट गर्यो अरे। अब नेताहरूको त्यो कुरै त्यति हो, दुःख प्रकट गरिदिने, ल त्यहाँ गएर हेलिकप्टरमा घुमिदिने भयो, त्योभन्दा अरू अहिलेसम्म केही भएको छ त? केही भएको छैन।
जनताको समस्या बुझ्ने सरकार भएन।
हामीले उहाँले समस्या बुझ्छ भने उहाँले ल्याएको हामी चुनावमा दिनभर दिन लाइन काटेर गोली सायद जनता कैयौँ जनता मान्छे जनता मऱ्यो। अन्त कोही जनताको आमा बाउको छोराछोरी चाहिँ छैन होइन, त्यही हो। हामी पनि जनआन्दोलनमा हामी पनि हुर्केको छौँ, गएको छौँ। म पनि मै मर्नु लागेको थियो पहिला। उहाँहरूको नारा लगाएर पञ्चायत चोर देश चोर बडा मङ्गी नियन्त्रण गर भन्नु खै अब त झन् दिन न दिन मङ्गी भइरहेको छैन। अब खै मङ्गी खै कतै खै, त्यही हो। आज बोल्नु पनि डर लाग्छ, ए उसले बोल्यो हेर उसले ल, त्यही हो।
यो कसरी रोक्न सकिन्छ होला जस्तो लाग्छ? रोक्न त सकिन्छ होला नि होइन?
रोक्न त कसरी सकिन्छ र?
यो पानीहरू जुन पर्छ नि जमेपछि त हो नि होइन, घर घरभित्र छिर्ने, यो जम्न नदिएर सही ठाउँमा निकास भयो भने चाहिँ ढल व्यवस्था राम्रो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ। त्यो ढलहरू बनाएर त्यताभित्र पानी पस्ने, त्यस्तो जमिनभित्र पानी पस्ने त्यस्तो बनाए हुन्थ्यो।
थियो नि है। यो बनाउने कसले हो?
सरकारले।
सरकारले काम गरेको छ त उसो भए?
अँ छैन।
यहाँ अहिले तपाईँले चिया पसलमा नि सुन्नुहुन्छ होला नि सबैजनाले कुराकानी गरेको, सरकारले राम्रो काम गरेन भनेर भनिरहनुहुन्छ होला हो?
अब जनताले पनि आफ्नो काम गर्नु पर्यो।
नेपाल सरकार अहिले 7 प्रदेश भन्छ, अहिले चाहिँ 7 प्रदेश छ। पहिला 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भन्छ, अहिले चाहिँ 7 प्रदेश 77वटा जिल्ला भन्छ। अहिले 7 प्रदेशमा पनि हामी तराई पहाड हिमाल हेर्नुहोस्, हामीले चाहिँ यो पानी अब बर्सातमा चाहिँ त धेरै ठाउँ पहिरो आउँछ। हेर्नुहोस्, यो पहिरो प्रकोप व्यवस्थापन सरकारले गर्नुपर्ने अहिले चाहिँ अहिलेसम्म गरिरहेको हेर्नुहोस्, त्यो चाहिँ झारा तार्ने मात्र काम गरिरहेको छ। अरू हामी नेपाल सरकारले होस् या अरू रेड क्रसले होस् या यो तपाईँ हर एक सङ्घ संस्थाले गरेको झारा तार्ने मात्र काम गरिरहेको छ। त्यसैले हामीले चाहिँ जहाँ चाहिँ पानी पर्छ, बाढी आउँछ त्यस बेला मात्र हो गर्ने छ। त्यो पहिला नै व्यवस्था गर्नु पर्यो। पहिला नै यो प्रकोप आउनु अघि नै व्यवस्था गरिरहेको भए नै राम्रो हुन्छ। अहिले गरेर हेर्नुहोस्, अहिले पनि एकछिनमा गरिदियो त्यो सिद्धियो, भोलि बिर्सिन्छ त्यो। त्यसैले चाहिँ तपाईँको यो बर्सात हुनुभन्दा अगाडि नै यो तपाईँको म चाहिँ तराई पहाड हिमाल सबै ठाउँमा घुमेर आइसक्यो। पहाडमा तपाईँको पहिरो आउने त्यो बर्सात नभए पनि पहिरो आइरहन्छ त्यहाँ चाहिँ। अहिले चाहिँ बर्सातमा त धेरै जोखिममै छ। त्यसैको लागि तपाईँको यो पहिला नै पूर्व तयारी नै राम्रोसित गर्नु पर्यो। त्यो चाहिँ खालि पहिला झारा तार्ने मात्रै काम गरेकोले अहिले तपाईँको 7 प्रदेशमा प्रदेश प्रदेशको सरकार छ, उहाँहरूले चाहिँ कहाँ कहाँ चाहिँ पहिरो जान्छ, कहाँ कहाँ बाढी आउँछ, त्यस्तो ठाउँमा पहिला नै व्यवस्थित गरेर तपाईँको कहीँ अब नहर बनाउनु पर्ने हुन्छ, कहीँ तपाईँ बाटो चाहिँ बनाउने पहिरोको चाहिँ तपाईँ आउने ठाउँमा त्यहाँ चाहिँ व्यवस्थित रूपले चाहिँ गर्यो भने, पहिला नै गर्यो भने हामी यो जोखिम चाहिँ न्यूनीकरण गर्न सक्छ। केही मात्रा चाहिँ हामी चाहिँ धेरै नै घटाउन सक्छ, केही मात्रा मात्र चाहिँ हामी यो चाहिँ जोखिममा हुन्छ।
एकअर्कालाई औँला ठडाउने काम, एकअर्कालाई दोष दिने काम मात्र होइन, एकसाथ भएर हातेमालो गर्दै एकअर्कालाई साथ अनि समर्थन दिने बेला आएको छ। कुनै कुराको प्रिकसन पक्कै पनि लिन सकिन्छ होला। हो, प्राकृतिक प्रकोप रोकेर रोकिँदैन, प्रकृतिको यो दैवीय प्रकोप भनेर यतिकै भनिएको होइन, नेचुरल डिजास्टर हाम्रो बसमा छैन, तर केही कुराको प्रिकसन वा प्रिभेन्सन लिन पक्कै पनि सकिन्छ होला। आज कार्यक्रममा अस्ट्रेलिया रियाक्ट आएको थियो नेपालमा अनि बसन्तपुर एरियामा सबैजनाको राय लिएका छौँ हामीले यो बाढी पहिरोको विषयमा लिएर। अर्को वर्ष फेरि यही न्युज हामीले सुन्न नपरोस्, यस्तै गरी हाम्रो दाजुभाइ दिदीबहिनीले ज्यान गुमाएको खबर हामीले देख्न नपरोस्, भोग्न नपरोस् कसैले पनि। यही भन्दै आजको लागि पनि thank you so much Lahuri TV हेरेर साथ दिनुभएकोमा, अस्ट्रेलियाज नम्बर 1 TV।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
This is Australia Reacts, brought to you by Baba Education Consultancy and RKS Australia. Visa documentation अनि प्रोसेसिङको लागि your number 1 choice. Thank you. आजको लागि शिल्पा भन्छु बाई। नेक्स्ट विक फेरि नेपालमै रहेर अरू कुनै विषयमा यहाँ रहनुभएका नेपाली सिटिजन्सको राय पक्कै पनि बुझ्नेछौँ। Keep watching and don't forget to like, share and subscribe. Thank you. Bye.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education.
Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.